कुलमान केसीको नियुक्ति।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दैनिकी जस्तै आज पनि मुख्य खबरको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् आजका मुख्य खबरहरूबाट सुरु गरौँ। पहिलो खबर कोरोना भाइरस संक्रमण संख्याबाट सुरु गरौँ। बितेको 24 घण्टामा नेपालमा थप 1539 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार बितेको 24 घण्टामा देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएका 10,994 नमुनाको RDT-PCR परीक्षणका क्रममा थप 1539 जनामा कोरोना संक्रमण पुष्टि देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 58,327 पुगेको छ। यसैबीच हालको अवस्थामा उपचाररत संक्रमितको संख्या एक्टिभ केस 16,242 रहेको मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये होम आइसोलेसनमा 7,701 जना र संस्थागत आइसोलेसनमा 8,541 जना रहेका छन्। तीमध्ये 173 जना संक्रमितको आइसियु र 26 को भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनमा 7,820 जना रहेका छन्। यस्तै काठमाडौँ सहित भक्तपुर, चितवन, बङपानपुर, सर्लाही, रूपन्देही, सुनसरी, सिराहा गरी 8वटा जिल्लामा 500 बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। डाक्टर गौतमका अनुसार सोलुखुम्बु, म्याग्दी, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु जिल्लामा हालको अवस्थामा संक्रमित छैनन्। कोरोना भाइरस संक्रमणका कारण नेपालमा बितेको 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 371 पुगेको छ। यसैबीच नेपालमा बितेको 24 घण्टामा थप 1068 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 41,706 रहेको छ। कुल संक्रमित मध्ये 71.5% कोरोना संक्रमित मुक्त भएका स्वास्थ्य मन्त्रालयले नियमित ब्रिफिङ मार्फत जानकारी दिएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। आज असोज 1 गते गत चैत 11 देखि बन्द लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात आजबाट खुल्ने भएका छन्। काठमाडौँ उपत्यकामा आज असोज 1 गतेदेखि सबै पसल र व्यापार खोल्न पाइने भएको छ। यसअघि तोकिएको बार र समयमा मात्र पसल खोल्न पाउने व्यवस्था हटाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर यसअघि लगाइएको पसल खोल्ने समय र बार दुवै प्रावधान हटाइएको बताइएको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाने र उपत्यकामा सवारी साधन प्रवेश गर्ने अर्को आदेश नहुँदासम्म खुल्ला गरिएको छ। तर सार्वजनिक तथा निजी गाडीमा जोर बिजोर प्रणाली भने अर्को व्यवस्था नभएसम्मका लागि कायमै राखिएको छ। यस्तै शिक्षण संस्थान सञ्चालन, गोष्ठी सभा, सम्मेलन तथामा पनि रोक लगाइएको छ भने यस्तै सेलुन तथा ब्युटी पार्लर, सिनेमा हल र जिम, पसल वा स्पा पनि खोल्न पाइने छैन। भिडभाड हुने बाहेक अन्य व्यवसाय सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न दिने निर्णय भएको प्रशासनले जानकारी दिएको छ। यसअघि मन्त्रालयको बैठकले बिहिबारदेखि लामो दूरीका यातायात, होटल, रेस्टुरेन्ट लगायत व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरिएको थियो। यसैबीच लामो दूरीका यातायातमा कुनै पनि सार्वजनिक सवारी साधनले सिट क्षमता भन्दा आधा यात्रु चढाउनु पर्ने नियम कडाइका साथ पालना गर्नुपर्ने विभागले जानकारी दिएको छ। साथै यात्रु तथा बसका कर्मचारीले अनिवार्य रूपमा मास्क, सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ, सामाजिक दूरी कायम हुनुपर्नेछ। यी नियम ट्राफिक प्रहरीले कडाइका साथ लागू गराउने भएको बताइएको छ। यसैगरी आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल आयल निगमले बुधबार रातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर रु 1 घटाएको छ। घटाएपछि काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेलको प्रति लिटर रु 90 रुपैयाँमा बिक्री वितरण हुने जानकारी दिएको छ। पेट्रोल, ग्यास र हवाई इन्धनको मूल्य भने यथावत नै रहने जानकारी दिएको हो। भारतीय आयल कर्पोरेसन IOC ले गत बिहिबार दिउँसो नयाँ मूल्य सूची पठाएको थियो। सो सूचीमा केही घटेर आएकोले नेपाली बजारमा समायोजन गरिएको प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। कक्षा 12 परीक्षा अनलाइन प्रणालीबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्ष सहित कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा गर्ने निर्णय गरेको छ। 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्त अङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरिएको छ। विषम परिस्थितिमा हुने यो मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि निर्णय कार्यान्वयन हुने भएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने गरी सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ। बोर्डका अनुसार कक्षा 11 र 12 का तह परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार अन्य विकल्प सम्भावना नभएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाई 40 नम्बरका लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गर्ने बताउनु भएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। नेपालका विभिन्न स्थानमा कुलमान घिसिङको पक्षमा विभिन्न नाराबाजी र जुलुस हुँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनर्नियुक्तिको वातावरण तय हुन लागेको नेताहरूले बताउँदै आएका छन्। ऊर्जा मन्त्री वर्षमान पुन र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमानको निरन्तरताको पक्षमा रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवस्थाका कारण कुलमानको पुनर्नियुक्ति हुन नसकेको चर्चा चलिरहेको छ। लोडसेडिङ अन्त्यदेखि प्राधिकरण फाइलमा फाइदा गराएको जस आफू एक्लैले लिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट रहेका छन्। प्राधिकरणको पैसाले मिडियामा हलचल लिएको र प्रचण्डलाई आर्थिक स्रोत जुटाउन लागेको भन्दै सरकारले उनको पुनर्नियुक्ति नगरेको राजनीतिक वृत्तमा कुरा चलिरहेको छ। ऊर्जा मन्त्रालयले उनको पुनर्नियुक्तिका लागि मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाए पनि कुलमानको कार्यकाल थपिएन। उनलाई प्राधिकरण प्रमुखमा नियुक्ति गर्ने भनिएको दिन सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालका अध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सिफारिस गर्ने निर्णय गरेको थियो। कुलमानको पुनर्नियुक्तिको निर्णयको प्रतिपक्षमा बसेका आम मानिसले गौतमलाई राष्ट्रिय सभा र सदस्यका लागि सिफारिस गर्ने निर्णय सुने। त्यसपछि काठमाडौँ उपत्यका सहित मुलुक केही स्थानमा कुलमानको पुनर्नियुक्तिको माग राख्दै प्रदर्शन भइरहेको छ। यी प्रदर्शनमा जनताले हराएका नेतालाई राष्ट्रिय सभा लैजान हुने, जनताले रुचाएका कुलमानलाई पुनर्नियुक्ति दिन नहुने जस्ता प्रश्न उठाइरहेका छन्। यस्तै प्रश्नमा नेतृत्वमा नेकपाका नेताहरूले पनि उठाउन थालेका छन्। गत प्रतिनिधि सभाको निर्वाचनमा बर्दिया 1बाट पराजित गौतमले राष्ट्रिय सभामा लैजान निर्णयले कुलमानलाई पुनर्नियुक्ति दिनुपर्ने दबाव प्रधानमन्त्री केपी ओली समक्ष पुग्न थालेको छ। घाटामा गइरहेको हेटौडा सिमेन्ट कारखाना प्रणालीका महाप्रबन्धक प्रेमशंकर सिंहलाई तीन तीन पटक जिम्मेवारी थप्ने सरकारले 4 वर्ष कार्यकालमा 18 घण्टाको लोड सेडिङ हटाउँदै अरबौं घाटा बेहोरिरहेको प्राधिकरणलाई 4 अर्ब 87 करोड नाफामा लैजान सफल नेतृत्व कुलमानलाई किन पुनर्नियुक्ति दिन नमिल्ने प्रश्न जनमासबाट उठिरहेको छ। नेकपाका नेताहरूले जनताको आवाजलाई इन्कार गर्न नहुने भन्दै कुलमानलाई पुनर्नियुक्ति गर्न प्रधानमन्त्री ओलीमाथि दबाव पारिरहेका छन्। जनताबाट पराजित भएका र विरोध भएका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा सिफारिस गरेपछि प्रधानमन्त्री ओलीमाथि नेकपा भित्रकै प्रचण्ड निकट तथा पूर्व माओवादीका नेताहरूले कुलमान घिसिङलाई पुनः प्राधिकरण प्रमुख बनाउन दबाब दिइरहेका छन्। यता सरकारले भने निमित्तकै भरमा 2 वर्ष प्राधिकरण चलाउने कि भन्ने सोचमा रहेको नेताहरूको बनाइरहेको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपालका दुई हिमाल आरोहण गर्न बहराइनका राजकुमार शेख मोहम्मद अल खलिफासको समूह बुधबार अपराह्न विशेष विमानबाट काठमाडौँमा अवतरण गरेको छ। 18 जनाको टोलीसहित अवतरण गरेको सो समूहले खुम्बु क्षेत्रमा पर्ने लेम्चे तथा उत्तरी गोर्खाको मनान्सुल हिमाल आरोहण गर्ने कार्यतालिका सहित काठमाडौँ अवतरण गरेको आरोहणको व्यवस्थापन गरेका सेभेन समिट ट्रेकर्सका प्रमुख तथा अध्यक्ष मिङ शेर्पाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आजका मुख्य खबरहरू सबै राखिसकेका छौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यतिन्जेलको लागि भने बिदा दिनुहोस्। नमस्ते।